ल, सबैजनालाई एकदम हार्दिक स्वागत लोकसेवाको जीकेमा। र हामी पढ्दै थियौँ नेपालको इतिहास भन्ने इकाइ, नेपालको इतिहास, हिस्ट्री अफ नेपाल भन्ने युनिट पढ्दै थियौँ, जहाँ हामीले नेपालको उत्पत्तिदेखि लिएर गोपाल वंश, महिषपाल वंश, किराँत वंश र सोमवंशी राजाहरूका विषयमा पढिसकेका छौँ है। अब आज चाहिँ हामी लिच्छवी वंशको कुराकानी गर्छौँ, लिच्छवी वंशका राजाहरूका विषयमा छलफल गर्छौँ। तपाईँलाई खास गरिकन लिच्छवीबाट अलि धेरै नै प्रश्नहरू आएका छन्। लिच्छवीकालीन समयका के के महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण राजाहरू छन्, ती राजाले के के गरे भन्ने कुरामा अलि हामीले फोकस हुन्छौँ। त्यसपछि लिच्छवीकालीन समयलाई स्वर्णयुग भनेर पनि भन्छन्। सम्पूर्ण हिसाबले, कलाका हिसाबले, विकासका हिसाबले, राजनीतिक हिसाबले, सम्पूर्ण हिसाबले विभिन्न निकायहरू यसमा बनेका छन्। करका प्रावधानहरू यहीँबाट सुरु भएका छन् लिच्छवीकालीन समयबाटै, त्यही भएर यसलाई स्वर्णयुग पनि भनिन्छ। त विभिन्न प्रकारका करहरू हामी हेर्छौँ, विभिन्न प्रशासनिक निकायहरूका विषयमा पनि हामी थोरै थोरै छलफल गर्छौँ नै। अब हिजो हामीले छलफल गरेका थियौँ कि सूर्यवंशी अगाडि आए कि लिच्छवी अगाडि आए भन्ने कुरामा हिजो हामी के निष्कर्षमा पुगेका थियौँ भने सोमवंशी र लिच्छवीहरूको चाहिँ समानान्तर रूपमा नेपालमा राज्य चलेको थियो भनेर भनिन्छ। अब जति पनि लिच्छवीहरू छन् नि, जति पनि लिच्छवीहरू छन् ती सबैलाई सूर्यवंशी भनेर भनिन्छ, याद गरिराख्नुहोस्। लिच्छवीहरूलाई अब लिच्छवी वंशी त भनियो नै, त सूर्यवंशी भनेर पनि भन्ने गरिन्छ। एउटा अंशुवर्मा चाहिँ छन्, उनी सूर्यवंशी होइनन्, उनी लिच्छवी वंश होइनन्, उनी अर्कै हुन्। अहिले उनको विषयमा कुराकानी गरौँला उनको पालो आएपछि। अब इतिहासकारहरूका अनुसार चाहिँ किराँतहरूलाई पराजित गरे पश्चात लिच्छवी कालको सुरुवात हाम्रो नेपालमा भयो रे। भारतका मुजफ्फरपुर जिल्लाबाट चाहिँ यिनीहरू छिरे रे, नेपाल प्रवेश गरे रे र किराँतहरूलाई पराजित गरिसकेपछि अन्तिम किराँती राजा गस्तीलाई पराजित गरेर लिच्छवीको शासन नेपालमा सुरु भयो भनेर भनिन्छ। अब लिच्छवीहरूले करिब करिब 800 वर्ष हाम्रो नेपालमा शासन सत्ता जमाए र त्यति बेला लिच्छवीहरूको शासन केन्द्र चाहिँ शङ्खमूल अथवा हाँडी गाउँ, शङ्खमूल अथवा पहिले पहिले हाँडी गाउँ भनिन्थ्यो, पछि शङ्खमूल भन्न थालियो। त शङ्खमूल अथवा हाँडी गाउँ चाहिँ शासन केन्द्र यिनीहरूको थियो अरे लिच्छवीहरूको। अब लिच्छवीकालीन समयका राजाहरूको कुरा गर्नुहुन्छ भने अनेकन राजाहरू भएका छन्। अब कतिवटा राजा भएका छन् भनेर यसको स्पष्ट खुलस्त प्रमाणहरू पनि छैनन्। कति राजा भए भन्ने कुरो इतिहासकारहरूलाई नै थाहा छैन। अब प्रथम राजा को हुन् त लिच्छवीको भन्ने कुरामा पनि अलिकति विवादको कुरा छ, को हो त प्रथम राजा भन्ने कुरोमा पनि। कतिपय पुस्तकहरूमा सुपुष्प भनेर लेखिएको देखिन्छ, कतिपय पुस्तकहरूमा जयदेव प्रथम भनेर लेखिएको देखिन्छ है। अब पहिलो राजा चाहिँ को हो भनेर तपाईँलाई यदि लोकसेवामा प्रश्न आयो भने चाहिँ जयदेव प्रथम भनेरै लगाउनु है। यदि सुपुष्प पनि छ र जयदेव छ भने तपाईँले जयदेव प्रथमलाई नै पहिलो लिच्छवी वंशी राजा भनेर लगाउनु, किनकि हाम्रो जयदेव प्रथमको अभिलेखमा, जयदेव प्रथमको चाहिँ एउटा अभिलेख भेटिएको छ, त्यो अभिलेखमा यो पहिलो लिच्छवी वंशी राजा भनेर जयदेव प्रथमलाई भनिएको छ। त्यही भएर जयदेव प्रथमलाई पनि लोकसेवाले मान्यता दिएको छ। बट लिच्छवीकालीन समयका आदि पुरुष भनेर कसलाई चिनिन्छ यसरी चाहिँ क्वेसन सोध्यो भने लिच्छवीकालीन समयको आदि पुरुष कसलाई भनिन्छ भनेर चाहिँ सोध्यो भने सुपुष्प भनेर लगाउनु। हुन त आदिको अर्थ हुन्छ पहिलो, हैन? आदि पुरुषको अर्थ के हुन्छ? पहिलो पुरुष भनेर भन्न खोजेको हो। त आदि पुरुष भनेर सोध्यो भने चाहिँ सुपुष्प लगाउनु, तर पहिलो राजा भनेर भन्यो भने चाहिँ जयदेव प्रथम नै लगाउनु। आधिकारिक चाहिँ जयदेव प्रथमलाई नै मानिन्छ है। अब लिच्छवीकालीन समयमा धेरै राजाहरू भएका छन्। मैले यहाँ राजाहरूको केही राजाहरूको नाम लेखिदिएको छु। सुपुष्प, जयदेव प्रथम, हरिदत्त वर्मा, वृषदेव, शङ्करदेव, धर्मदेव, मानदेव, महिदेव, सन्तदेव, बसन्तदेव, उदयदेव, मानदेव, होइन, धेरै छन्, धेरै छन्। अब हामीले यहाँ खास पढ्ने चाहिँ लोकसेवाका लागि लिच्छवी वंशका एकदमै इम्पोर्टेन्ट राजा भनेको चारजना हुन्। चारजना राजाहरू बहुतै इम्पोर्टेन्ट छन्। लिच्छवी वंशबाट प्राय प्रश्नहरू यही चारजनाको सेरोफेरोमा सोधिराखेका हुन्छ। एउटाको नाम हो मानदेव, दोस्रो नाम हो अंशुवर्मा, तेस्रो नाम हो नरेन्द्रदेव र चौथो नाम हो गुणकामदेव। यी चाहिँ चारवटा इम्पोर्टेन्ट राजाहरू। यही चारवटा राजाको विषयमा मेन गरी हामीले फोकस गरेर पढ्छौँ। अझ यो चारवटामा पनि सबैभन्दा डेन्जर त अंशुवर्मा हुन्। अंशुवर्मा सबैभन्दा इम्पोर्टेन्ट हो यो चारवटा राजामा पनि, है त। ल अब जाउँ न त हामी मानदेवबाटै सुरु गरौँ। अब सुपुष्पको विषयमा त्यस्तो केही पनि छैन। यिनको विषयमा याद गर्नु भनेको यिनलाई आदि पुरुष भनिन्छ। यो एउटा सोधेको छ लोकसेवामा। लिच्छवीकालीन समयको आदि पुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्पलाई चिनिन्छ। र पशुपतिनाथमा देवल कसले बनाएका हुन्? सुपुष्पले बनाएका हुन्। यो दुईटा कुरा तपाईँले याद गर्नु। अरू कुराहरू यहाँ तपाईँहरूलाई यसो ज्ञान गुणका लागि राखिदिएको छ। र नेपालमा वर्ण व्यवस्था पनि यिनले नै चलाएका हुन् सुपुष्पले, वर्ण व्यवस्थाको सुरुवात है। अब यहाँ कुरा चाहिँ सुरु हुन्छ मानदेवबाट, मेजर कुरा मानदेवबाट सुरु हुन्छ। लिच्छवीकालीन समयको प्रथम प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ है। प्रमाणिक राजा भनेर चाहिँ हामी मानदेवलाई चिन्छौँ। नेपालको प्रथम प्रमाणिक राजा भनेर चाहिँ यिनलाई चिनिन्छ। हुन त नेपालको पहिलो राजा भुक्तमान हुन्, तर प्रथम प्रमाणिक राजा भनेको मानदेव। हाम्रो मानदेवको चाहिँ यो पहिलो राजा हुनेमा एउटा प्रमाण छ। त्यो प्रमाण भनेको चाङ्गु नारायणको प्रमाण हो। चाङ्गु नारायणमा के छ भने एउटा अभिलेखै लेखिएको छ क्या, भनेको त्यो शिलाको पत्रमा ढुङ्गामा लेखिएको छ कि मानदेव पहिलो राजा हो है भनेर यसरी लेखिएको छ। त्यही भएर मानदेवलाई चाहिँ प्रमाणित राजा भनेर भनिन्छ। प्रमाणितै प्रमाणित। जस्तो नेपालको पुरानो मन्दिर त स्वयम्भूनाथ हो होइन, तर नेपालको प्रमाणित पुरानो मन्दिर कुन भनिन्छ? चाङ्गु नारायण भनिन्छ नि त होइन, अभिलेख भएका कारणले गर्दाखेरि। त्यसैले नेपालको प्रमाणित पुरानो राजा को हो भनेर प्रश्न आयो भने मानदेव। पिता धर्मदेव र आमा राज्यवतीका गर्भबाट जन्मेका मानदेव 7 वर्षको उमेरमा राजा भएका थिए। 7 वर्षको उमेरमा भन्नुको मतलब 7 वर्षको उमेरमा यिनको बुबाको निधन भएको थियो र त्यति बेला सती प्रथा थियो, सती प्रथाको चलन थियो र यिनकी आमा सती जान लागेकी थिइन्। त मानदेवले के गरे भने आमालाई सती जान रोकेका थिए। त यहाँबाट हामीले के कुरा बुझ्छौँ भने मानदेव चाहिँ सती प्रथाका विरोधी थिए भनेर पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। आफ्नो आमालाई सती जानबाट रोक्ने राजा को हुन् भनेर सोधिहाल्यो भने मानदेव। यो अधिकृतहरूलाई चाहिँ बुवाको नाम र आमाको नाम पनि अलिकति याद गरिराख्नु, जसले अधिकृतको तयारी गर्नुहुन्छ। सुब्बा र खरदारमा जेनरली बुवा आमाको नाम सोध्दैन है, यिनले गरेको प्रमुख काम मात्रै सोध्छ, अधिकृतहरूलाई चाहिँ सोध्न सक्छ। बाबुको नाम हो धर्मदेव, आमाको नाम हो राज्यवती। यिनका रानीहरू पनि थिए, 3 जना रानीहरू थिए, गुणवती, भोगिनी र क्षेत्रसुन्दरी भन्ने 3 जना रानीहरू थिए। तर यहाँ भोगिनीको कुरा चाहिँ आउँछ अहिले एकछिनमा। गुणवती, भोगिनी र क्षेत्रवती 3 जना रानीहरू थिए। अब लिच्छवीकालीन समयका पहिलो प्रमाणित राजा मानदेवले गरेका मुख्य कामहरू तपाईँले एकदमै फोकस गर्ने, एकदमै फोकस। चाङ्गु नारायण मन्दिर कसले बनाए? मानदेव। चाङ्गु नारायण मन्दिर प्यागोडा शैलीको मन्दिर, प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर, पहिलो प्रमाणित प्यागोडा शैलीको मन्दिर चाङ्गु नारायण मानदेवले बनाए। अर्को, साके सम्मत कसले चलाए? साके सम्मत, त्यस्ता धेरै सम्मतहरू हुन्छन् नि त होइन, त साके सम्मत कसले चलाए? मानदेवले चलाए साके सम्मत। गोकर्णमा बस्ती बसाउने राजाको नाम के हो? मानदेव। गोकर्णमा बस्ती बसाउने राजाको नाम मानदेव। मानगृह बनाउने को हो? मानदेव। मानगृह त्यति बेलाको त्यो समयको एकदमै ठुलो भवन थियो मानगृह। त यो मानगृह बनाउने पनि मानदेव। सोधेको क्वेसन हो लोकसेवामा। सिमिलरली तामाको मुद्रा चलाएको नेपालको पहिलो मुद्रा कुन हो भनेर सोध्यो भने मानाङ्क, याद गरिराख्नुहोस्। नेपालको पहिलो मुद्रा हो मानाङ्क मुद्रा र मानाङ्क मुद्रा भनेको मानदेवले चलाएका थिए। यो मानाङ्क मुद्रामा एकापट्टि आफ्नो श्रीमती भोगिनीको फोटो, एकापट्टि आफ्नो श्रीमती भोगिनीको फोटो र अर्कोपट्टि सिंहको फोटो राखेर यिनले नेपालको पहिलो मुद्रा मानदेवले चलाएका हुन्, जसको नाम हो मानाङ्क।
यस्ता अरू धेरै मुद्राहरू छन्, अरू अरूकोमा पनि पालो आउँछ, अहिले म अरू अरूमा पनि भन्दै जान्छु। तामा के अरे पहिलो मानाङ्क मुद्रा यो तामाको मुद्रा थियो, यो चलाउने मानदेव। त मानदेवको विषयमा याद गर्नुपर्ने के के कुरा रहेछन्, ध्यान दिएर सुन्नु। गोकर्णमा बस्ती बसाउने, आफ्नो आमालाई सती जानबाट रोक्ने, मानगृह बनाउने, चाङ्गु नारायण बनाउने, अनि मानाङ्क मुद्रा चलाउने, मानाङ्क मुद्रा पनि भन्छन् यसलाई, भोगिनी मुद्रा पनि भन्छन् है, मानाङ्क मुद्रा चलाउने, नाग र बासुकीको पूजा गर्ने चलन चलाउने, नाग र बासुकीको पूजा गर्ने चाहिँ चलन यिनले चलाएका थिए त्यति बेला। अनि चाङ्गुको अभिलेख कसले लेखेका हुन्? मानदेवले नै लेखेका हुन् चाङ्गु नारायणको अभिलेख। त शिलालेखको चलन चलाएका कसले हुन्? मानदेव। नेपालको पहिलो प्रमाणित राजा मानदेव। बाबुको नाम धर्मदेव, आमाको नाम राज्यवती, छोराको नाम महीदेव, रानीको नाम गुणवती भोगिनी क्षेत्रसुन्दरी। कुरो चाहिँ धेरै छन् है याद गर्नुपर्ने। बाबु धर्मदेव, आमा राज्यवती, छोरा महीदेव, रानी तीनजना गुणवती भोगिनी क्षेत्रसुन्दरी। मैले यहाँ सबै लेखेका छैन। 41 वर्षको समयमा, शासन समयमा यिनले के के गरे? चाङ्गुनारायण बनाए, मानगृह बनाए। चाङ्गुनारायण बनाए, मानगृह, दुईटा कुरा बनाएका छन्। नेपालको पहिलो मुद्रा चलाएका छन्, त्यसको नाम हो मानाङ्क मुद्रा। गोकर्णमा बस्ती बसाएका छन्। गोकर्णमा बस्ती बसाउने राजा मानदेव। किनकि पहिले पहिले बस्ती हुँदैन थियो क्या, पहिले पहिले मान्छेहरू नै हुँदैन थिए होइन। त्यही भएर चाहिँ राजाहरूले खर्च गरेर घर सहरहरू बनाइदिए, टहराटोरीहरू बनाइदिए भने मान्छे आएर बस्थे के। त्यही भएर गोकर्णमा यिनले बस्ती बसाएका थिए मानदेवले। हाम्रो गुणकामदेवले कान्तिपुर सहर बनाएका पुरै 1 लाख रुपियाँ खर्च गरेर 1800 घरधुरी गुणकामदेवले बनाएका हुन्। त मानदेवले चाहिँ गोकर्णमा बस्ती बसाले, गोकर्ण बनाए। शाक्य सम्मत यिनले चलाए, शाक्य सम्मत यिनले चलाएका हुन्। हाम्रो नेपाल सम्मत शार्ङ्गधर साख्वाले चलाएका हुन् नेपाल सम्मत। गुप्त सम्मत अंशुवर्माले चलाएका हुन् गुप्त सम्मत। ल यति भयो मानदेवको विषयमा तपाईँले याद गर्नुपर्ने कुरा, नाग र बासुकीको पूजा गर्ने चलन। अर्को जाउँ शिवदेव प्रथम। ल शिवदेव प्रथमको विषयमा पनि थोरै जानकारी चाहिँ लिइहालौँ है। बौद्धनाथ स्तूप, बौद्धनाथ स्तूप भनेको नेपालमा भएको स्तूप शैलीको सबैभन्दा ठुलो मन्दिर बौद्धनाथ स्तूप, युनेस्को सम्पदा सूचीमा सूचीकृत भएको नेपालको एउटा सम्पदा बौद्धनाथ स्तूप, जुन हाम्रो काठमाडौँमा छ, काठमाडौँको बौद्ध भन्ने ठाउँमा छ। कसले बनाएका रहेछन्? शिवदेव प्रथमले बनाएका रहेछन्, शिवदेव प्रथमले। र यिनलाई चाहिँ कुलकेतु भनेर पनि उपाधि दिइन्छ, कुलका केतु भनेर उपाधि दिइन्छ। किन यिनलाई किन कुलका केतु भनियो होला त? केतु भनेको के हो? तपाईँले राहु केतु सुन्नुभयो होला नि, राक्षसहरू छन् हुन्छन् कि, राहु केतु भनेको चाहिँ राक्षसहरू हुन्। जब समुद्र मन्थन गरिएको थियो त्यति बेला अमृत निस्केको थियो, अमृतहरू सबै देवताहरूले खाए। एउटा राक्षस चाहिँ देवता भएर बसेको रहेछ क्या, त्यो राक्षसको नाम थियो राहु केतु। अनि भगवान विष्णुले चक्र प्रहार गरेर राहु र केतुलाई छुट्याइदिनु भयो, टाउको र जिउ छुट्टै छुट्टै बनाइदिनु भयो। त यिनलाई चाहिँ कुलकेतु भनेर भन्छन् शिवदेव प्रथमलाई। किनभने नि यिनले आफ्नो छोरालाई राजा बनाएनन् क्या, यिनले आफ्नो छोरालाई राजा बनाएनन्, यिनले आफ्नो भान्जालाई राजा बनाए क्या शिवदेव प्रथमले। आफू पछि आफ्नो छोरालाई राजा बनाउनु पर्ने हो, तर यिनले आफ्नो छोरालाई राजा नबनाइकन आफ्नो भान्जा अंशुवर्मालाई यिनले राजा बनाएका थिए। त्यही भएर शिवदेव प्रथमलाई कुलकेतु भनेर चिनिन्छ। बौद्धनाथ बनाउने, कुलकेतु उपाधि धारण गर्ने, अंशुवर्मालाई राजा बनाएका थिए। हो त्यही भएर अंशुवर्मा भनेको सूर्यवंशी पनि होइनन्, लिच्छवी वंशी पनि होइनन् क्या, किनकि यिनी त भान्जा परे नि त, छोरा त परेको भए, छोरा भएको भए त लिच्छवी वंश नै भइहाल्थे, सूर्यवंशी नै भइहाल्थे। तर अंशुवर्मा चाहिँ सूर्यवंशी लिच्छवी वंशी होइनन्। अंशुवर्मा भनेको ठकुरी वंशीका राजा थिए। त यिनी भान्जा थिए, ठकुरी वंशका थिए, यिनी राजा भए अंशुवर्मा। अंशुवर्मा चाहिँ लिच्छवीकालीन समयका एकदमै पावरफुल राजा। लिच्छवीकालीन समयलाई स्वर्णयुग भनेर भन्छन् र त्यो स्वर्णयुगको पनि स्वर्णयुग भनेको चाहिँ अंशुवर्माको पालाको युग हो, टाइम हो। किन? किनकि अंशुवर्माले धेरै कामहरू गरेका छन्, धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्। नेपालको सबैभन्दा सुरुमा परराष्ट्र सम्बन्ध कायम गर्ने राजा भनेकै अंशुवर्मा हो।
परराष्ट्र भनेको अरू देशसँग सम्बन्ध गाँच्ने। आफ्नी छोरी भ्रिकुटीको विवाह तत्कालीन तिब्बतका राजा स्रङचङ गम्पोसँग गरिदिएका थिए। कोसँग? स्रङचङ गम्पोसँग गरिदिएका थिए आफ्नी छोरी भ्रिकुटीको विवाह। र भ्रिकुटीलाई के भनिन्छ? हरित तारा भनेर पनि भनिन्छ है। भ्रिकुटीको नाम, भ्रिकुटीलाई हरित तारा पनि भन्छन्। भ्रिकुटीलाई सानो हुँदाखेरि खुकुनी अथवा चिजु भनेर पनि बोलाउँथे, खुकुनी पनि भन्थे, चिजु पनि भन्थे। अनि भ्रिकुटीलाई तिब्बतमा गइसकेपछि चाहिँ ढिचुङ भन्न थाले। के भन्न थाले? ढिचुङ, ढिच्क्याउ ढिच्क्याउ। उनको धेरै नाम छन्, तर हरित तारा नाम अलि फेमस छ भृकुटीको। हरित तारा, खुकुनी, चिजु, हरित तारा, ढिचुङ। र भृकुटीसँग विवाह गर्दाखेरि एकजना बौद्ध भिक्षुलाई पनि दाइजोको रूपमा दिएका थिए अंशुवर्माले। र त्यो बौद्ध भिक्षुको नाम थियो शीलमञ्जु। के थियो? शीलमञ्जु। दाइजोको रूपमा भृकुटीलाई दाइजोको रूपमा दिएको बौद्ध भिक्षुको नाम के हो भनेर सोध्यो भने शीलमञ्जु, याद गरिराख्नुहोस्। सिमिलरली अंशुवर्माले अब अरू के के काम गरे त? बालकहरूको सालनाल काटिने चलन कसले चलाएका हुन्? लोकसेवामा सोधेको क्वेसन हेर्नु। बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? अंशुवर्माले नै चलाएका हुन्। यो बच्चा बच्चीहरू जन्मिसकेपछि त्यो नाभि काट्छन् नि, होइन, बुटी बनाएर पनि राख्छन् नि, त्यो कसले चलाएका? अंशुवर्माले त्यो चलन चलाएका। बलम्बुमा बस्ती बसाउने राजा भनेर पनि चिनिने। बलम्बुमा यिनले बस्ती बसाएका थिए। गोकर्णमा बस्ती बसाउने अंशुवर्मा, बलम्बुमा बस्ती बसाउने सरी गोकर्णमा बस्ती बसाउने मानदेव, बलम्बुमा बस्ती बसाउने अंशुवर्मा। कीर्तिपुरमा बस्ती बसाउने शिवदेव तृतीय, भक्तपुरमा बस्ती बसाउने आनन्ददेव, कान्तिपुरमा बस्ती बसाउने गुणकामदेव, ललितपुरमा बस्ती बसाउने वरदेव, बझाङमा बस्ती बसाउने शक्ति सिंह, सल्यानमा बस्ती बसाउने मैले बम्प। धेरै छन् बस्ती बसाउनेमै जानुभयो भने अझै छन्। गोर्खामा बस्ती बसाउने द्रव्य शाह पहिलो राजा, नुवाकोटमा बस्ती बसाउने मिच्चा सिंह, के अरे मिच्चा खान, अजय सिंह भन्छन्, मिच्चा खान। चौदण्डीमा बस्ती बसाउने जगत सेन। अहिलेको लागि के याद गरिराख्नु भने गोकर्णमा बस्ती बसाउने मानदेव, गोकर्णमा बस्ती बसाउने मानदेव, बलम्बुमा बस्ती बसाउने अंशुवर्मा। मानदेवले चलाए शाक्य सम्मत, अंशुवर्माले चलाए गुप्त सम्मत। अंशु सम्मत त भइ नै हाल्यो, अंशुवर्माबाट अंशु सम्मत, अर्को गुप्त सम्मत, दुईटा। सिमिलरली पाञ्चाली प्रथाको सुरुवात गर्ने। पाञ्चाली प्रथा भनेको गाउँघरमा यसो अब कसैको मानिलिउँ झैझगडा भयो भने बुढापाकाको ग्याङ हो क्या यो पाञ्चाली भनेको चाहिँ है। पाञ्चाली प्रथा भनेको के हो? गाउँभित्र यदि मुद्दाहरू पर्यो, झैझगडा भयो भने त्यसलाई मिलाउने एउटा प्रथा, एउटा सिस्टम यिनले बनाए, जसलाई भनिन्थ्यो पाञ्चाली प्रथा। अंशुवर्माले चलाएका हुन्। त यो सानो सानो लोकल लेभलमा, सानो सानो लोकल लेभल्सहरूमा चाहिँ गाउँहरूमा पनि विभिन्न प्रशासनिक कार्यहरू चाहिँ यिनले अघि बढाएका हुन् क्या अंशुवर्माले। त्यही भएर यिनको पालाको टाइमलाई स्वर्णयुग भनेर भनिन्छ। अनि राजाहरूलाई महाराज धीराज भनिन्छ नि, श्री पाँच बडा महाराज धीराज भनेर भनिन्छ नि, होइन? हो त त्यो चलन कसले चलाएका हुन्? त्यो पनि अंशुवर्माले। महाराज धीराज र महासामन्तको पदवी धारण गर्ने राजा, महाराज धीराज र महासामन्तको पदवी धारण गर्ने राजा। कला अभिमानी राजा, कला अभिमानी राजा भनेको एकदमै कला मन पराउँथे यिनी। यिनले एउटा भवन पनि बनाएको छन्, 10,000 मान्छे अटिने कैलाशकुट भवन, कति ठुलो भवन होला त्यति बेलाको, 10,000 मान्छे अट्ने प्यागोडा शैलीको कैलाशकुट भवन अंशुवर्माले बनाएका थिए। पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता दिने। अब हुन त यिनको बेलामा त्यति बेला के चल्थ्यो? शैव धर्म चल्थ्यो, शैव धर्म अंशुवर्माको टाइममा। त्यही भएर पशुपतिनाथलाई चाहिँ राष्ट्रदेवको मान्यता प्रदान गरेका थिए अंशुवर्माले। त्यति बेला हिन्दू बौद्ध सबै प्रकारका राजाहरू थिए, के अरे मान्छेहरू थिए, र अंशुवर्माले चाहिँ हिन्दू धर्म पनि मान्थे, बौद्ध धर्म पनि मान्थे, दुवै खालके धर्म मान्थे के अंशुवर्माले। त्यही भएर त पशुपतिनाथलाई चाहिँ राष्ट्रदेवको मान्यता दिए।
अनि बौद्ध भिक्षुलाई दाइजोको रूपमा पठाए। दुईटै धर्म मान्थे अंशुवर्माले, हिन्दू पनि बौद्ध पनि। र यिनले चलाएको मुद्राको नाम हो वैष्णव मुद्रा। यिनले चलाएको मुद्राको नाम चाहिँ के हो? वैष्णव मुद्रा। मानदेवले चलाएको मुद्राको नाम मानाङ्क, यिनले अंशुवर्माले चलाएको मुद्राको नाम हो वैष्णव मुद्रा। शब्दविद्या ग्रन्थका रचयिता, शब्दविद्या, शब्दविद्या भनेको के हो? शब्दको ज्ञान, डिक्सनरी। त पहिलो डिक्सनरी कसले लेखेका रहेछन्? अंशुवर्माले लेखेका रहेछन्। हेर्नुहोस्, पहिलो डिक्सनरी। सिमिलरली युवराज धीराजको घोषणा गर्ने पहिलो राजा पनि को हुन्? अंशुवर्मा। महाराज धीराज त छँदैछ, युवराज धीराजको पनि घोषणा यिनले गरे। र युवराज कसलाई बनाए? पहिलो युवराज कसलाई बनाए थाहा छ? उदयदेवलाई बनाए। को हो उदयदेव? शिवदेव प्रथमको छोरो उदयदेव। खासमा त उदयदेव राजा हुनुपर्ने हो नि त, तर शिवदेव प्रथमले त अंशुवर्मालाई राजा बनाए, भान्जालाई राजा बनाए। त अंशुवर्मालाई के लाग्यो भने मेरो दाजुमाथि अलिकति अन्याय भए जस्तै भयो उसलाई, त यिनले युवराज बनाए, आफ्नै दाजु उदयदेवलाई नै बनाए। हेर्नुहोस्, त्यही भएर एउटा आदर्श शासक भनेर पनि चिनिन्छ यिनलाई। आदर्श शासक भनेर चिनिने राजा को हुन्? त्यो पनि अंशुवर्मा हुन्। त अंशुवर्माको अलि धेरै छ, त एकदम याद गर्नु मजाले। आफ्नो छोरी भ्रिकुटीको विवाह तिब्बतका राजा स्रङचङ गम्पोसँग गरिदिए। राजाको नाम स्रङचङ गम्पो, छोरीको नाम भ्रिकुटी। त्यही भएर नेपालको पहिलोपल्ट परराष्ट्र सम्बन्ध स्थापना गर्ने राजा भनेर अंशुवर्मालाई चिनिन्छ। विवाह गर्दाखेरि एकजना भिक्षु, बौद्ध भिक्षु शिलमञ्जुलाई दाइजोको रूपमा पठाए। लोकल लेभलमा गाउँघरका मुद्दाहरू हेर्नको लागि पाञ्चाली प्रथाको सुरुवात गरे। महाराज धीराज र महासामन्तको पदवी धारण गरे। कलाभिमानी राजा भनेर चिनिने, किनकि यिनलाई कला धेरै मन पर्थ्यो। युवराज धीराजको घोषणा गर्ने पनि यिनै हुन्। पशुपति पादानुगृहितको उपाधि धारण गर्ने पनि यिनै हुन्, किनकि पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता यिनले दिएका थिए। पशुपतिनाथलाई हिन्दू धर्म र बौद्ध धर्म दुवै प्रकारका धर्महरू यिनले मान्थे। यिनले बस्ती बसाए बलम्बुमा, मानदेवले गोकर्णमा, यिनले बलम्बुमा। मानदेवले मानाङ्क मुद्रा, यिनले वैष्णव मुद्रा, यिनले वैष्णव मुद्रा। मानदेवले शाके सम्मत, यिनले गुप्त सम्मत। सिमिलरली बालकको सालनाल काट्ने चलन चलाएका अंशुवर्मा। बोधिसत्वको अवतार मानिने अंशुवर्मा, यिनलाई चाहिँ बोधिसत्वको पनि अवतार मानिन्थ्यो। पहिलो डिक्सनरी शब्दविद्या ग्रन्थका रचयिता अंशुवर्मा, यो पनि सोधेको छ लोकसेवामा। शब्दविद्या ग्रन्थका रचयिता को हुन्? त्यो पनि अंशुवर्मा। आदर्श शासक भनेर चिनिने अंशुवर्मा। ल, त तपाईँलाई लिच्छवीकालीन समयमा स्वर्णयुग भनेर कसको शासनकाललाई चिनिन्छ भनेर सोध्यो भने त्यो पनि अंशुवर्मा। त अंशुवर्मा अलि धेरै इम्पोर्टेन्ट, अंशुवर्मा अलि धेरै फोकस गर्नु पर्यो। अब अर्को जाउँ नरेन्द्रदेवमा। नरेन्द्रदेव, अब नरेन्द्रदेवले गरेका कामहरू हेर्नुहोस्, मेन मेन कामहरू। त यिनले नेपालको सबैभन्दा पुरानो रथयात्राको चलन चलाए नरेन्द्रदेवले, जुन अहिले पनि छ। नेपालको सबैभन्दा पुरानो रथयात्रा जसलाई हामी भन्छौँ रातो मच्छिन्द्रनाथको रथयात्रा अथवा भनौँ रातो भोटो जात्रा पनि भनिन्छ। जावला खेलमा चाहिँ नेपालको प्रमुख व्यक्ति, अब नेपालको प्रधानमन्त्री हुन सक्छन्, राष्ट्रपति हुन सक्छन्, उनीहरूलाई चाहिँ रातो भोटो देखाउने चलन छ जावला खेलमा पुगिसकेपछि ललितपुरको। यो हो रातो मच्छिन्द्रनाथको रथयात्रा अथवा रातो भोटो जात्रा भन्छन्। नरेन्द्र देवले चलाएको नेपालको सबैभन्दा पुरानो जात्रा र अहिलेसम्म पनि चलिरहेकै छ। सिमिलरली महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने, महाराज धीराजको उपाधि धारण गर्ने चाहिँ, महाराज धीराजको उपाधि धारण गर्ने चाहिँ अंशुवर्मा, तर महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने चाहिँ नरेन्द्रदेव। परम भट्टारक भन्ने शब्द यहाँ जोडियो, उपाधि बनाउने। यिनले पनि मुद्रा निकालेका छन्। मानदेवले मानाङ्क, अंशुवर्माले वैष्णव मुद्रा र नरेन्द्रदेवले पण र पुराण है, पण र पुराण भन्ने मुद्रा यिनले निकालेका छन्। लिच्छवीकालीन समयको सबैभन्दा सानो मुद्रा भनेर पण र पुराणलाई चिनिन्छ, पण र पुराण।
सिमिलरली लिच्छवी आकाशका पूर्णचन्द्र भनेर चिनिने, लिच्छवी आकाशका पूर्णचन्द्र भनेर चिनिने राजा को हुन्? अंशुवर्मा। लिच्छवी आकाशका पूर्णचन्द्र, कूटनीतिक राजा भनेर पनि चिनिने। कूटनीतिक राजा के भएको रहेछ भने नि यिनको पालामा तिब्बतीहरूले चाहिँ नेपालमाथि आक्रमण गर्नको लागि भनेर सेना पठाएका रहेछन्। हेर्नुहोस्, मतलब सेना पठाउने कुरो रहेछ, पठाइसकेका त थिएनन्। तिब्बतहरूले नेपालमा आक्रमण गर्ने भनेर सेना पठाउने कुरो गरिराखेका रहेछ। यो कुरो नरेन्द्र देवले थाहा पाए। अनि नरेन्द्र देवले के गरे भने नि आफ्नो शक्ति प्रदर्शन गरे क्या। नरेन्द्र देवले अलिक टेक्निक लगाए। यिनले के गरे भने 7000 सेनालाई चाहिँ पठाइदिए तिब्बत, युद्ध गर्न होइन, सहयोग गर्न पठाइदिए क्या। ल जाओ तिमीहरू तिब्बतमा सहयोग गर्नको लागि जाऊ भनेर सैनिक सहयोग दिएका थिए। त्यति बेला नरेन्द्र देवले 7000 सेना पठाइदिएका थिए तिब्बतमा। र के भयो भने तिब्बतको राजा डरायो क्या पुरै। किन? अरे बाबा 7000 सेना त सहयोग गर्नको लागि पठाइराखेको छ भनेपछि कति सेना होला, अनि साथीको मित्रताको हात बढाइराखेको छ त हामीले किन आक्रमण गर्ने भनेर तिब्बतको राजाले सोचे। र बरु उनीहरूले अनि भारततर्फतिर आक्रमण गर्न थाले, अरू राज्यहरूतिर, नेपालतिर आएनन्। त्यही भएर यिनलाई चाहिँ अलिक टेक्निक लगाएको भएर कूटनीतिक राजा भनेर पनि चिनिन्छ। भद्रादिवासको निर्माण गर्ने मानदेवले मानगृह बनाए, अंशुवर्माले कैलाशकुट भवन बनाए र नरेन्द्र देवले भद्रादिवास बनाए। यो पनि प्यागोडा शैलीकै हो, त्यति बेलाको एकदम चलेको शैली हो प्यागोडा शैली। मानदेवले मानगृह, अंशुवर्माले कैलाशकुट भवन र नरेन्द्र देवले भद्रादिवासको निर्माण गरे। झ्यालमा बुट्टा राख्ने चलन चलाएका नरेन्द्र देव। झ्यालमा तपाईँले हेर्नुभयो भने नेवारहरूको झ्यालमा एकदमै धेरै बुट्टा आकृतिहरू बनाएको हुन्छ नि, कसले चलाएको हो यो चलन? नरेन्द्र देवले चलाएका हुन् झ्यालमा बुट्टा राख्ने चलन। तर झ्यालमा चाहिँ रङ्गीन सिसा लगाउने चलन चाहिँ कसले चलाएका हुन्? भक्तपुरका अन्तिम राजा रणजित मल्लले चलाएका हुन्। त्यो चाहिँ भक्तपुरका अन्तिम राजाले चलाएका हुन्। बट झ्यालमा बुट्टा राख्ने चाहिँ नरेन्द्र देवले चलाएका हुन्। सिसा राख्ने भनौँ भने रणजित मल्ल, बुट्टा राख्ने भनौँ भने नरेन्द्र देव। अनि गर्भवती श्रीमतीको मृत्यु भयो भने श्रीमानलाई दण्ड दिने। त यिनको पालामा चाहिँ थोरै महिलाहरूलाई पनि के थियो, अलिक अधिकार जस्तो एउटा भनौँ न। यदि कोही महिला गर्भवती छ भने र त्यो गर्भवती महिलाको मृत्यु भयो भने त्यो गर्भवती महिलाको श्रीमानले चाहिँ दण्ड सजाय भोग्नु पर्थ्यो यिनको समयमा, नरेन्द्र देवको समयमा। यिनी त्यस्ता राजा थिए। नरेन्द्र देवले के के गरेछन्? रातो मच्छिन्द्रनाथको रथयात्राको सुरुवात गरे, महाराज धीराज परम भट्टारकको उपाधि धारण गरे, पण र पुराण नामको मुद्रा चलाए, कूटनीतिक राजा भनिने, भद्रादिवास बनाए, झ्यालमा बुट्टा राख्ने चलन बनाए, गर्भवती श्रीमतीको मृत्यु भयो भने श्रीमानलाई दण्ड दिने चलन यिनले चलाए। सिमिलरली लिच्छवी आकाशका पूर्णचन्द्र भनेर चिनिने। अब किन यसलाई लिच्छवी आकाशको पूर्णचन्द्र भनियो भने अब उदयदेव जब राजा भएका थिए नि, अंशुवर्मापछि उदयदेव राजा भएका थिए कि, त उदयदेव राजा भइसकेपछि चाहिँ यो 20 वर्षपछि हाम्रो देशले फेरि लिच्छवी राजा पाएको थियो। त्यो समयमा चाहिँ द्वैत शासनको सुरुवात भएको थियो क्या। त्यो बेलामा चाहिँ द्वैत शासनको सुरुवात भएको थियो, दुईतिरबाट शासनको सुरुवात थियो र त्यति बेला अरूहरूले आक्रमण गरेर हाम्रो नेपालको राज्यमाथि कब्जा गरेका थिए र पुरै जनताहरूलाई बटुलेर, जनताहरूको ग्याङलाई बटुलेर चाहिँ फेरि शासन सत्ता आफूले कब्जा गरेका थिए। त्यही भएर यिनलाई लिच्छवी आकाशको पूर्णचन्द्र भनेर पनि चिनिन्छ। त्यसैले द्वैत शासनको अन्त्य गराउने भनेर पनि नरेन्द्र देवलाई चिनिन्छ। द्वैत शासनको अन्त्य गराउने भनेको, द्वैत भनेको के हो? दुईतिरबाट शासन। दुईतिरबाट शासन सुरु भएको चाहिँ बसन्तदेवको पालामा थियो, दुईतिरबाट शासन चलेको चाहिँ बसन्तदेवको पालामा थियो र दुईतिरबाटको शासन अन्त्य चाहिँ नरेन्द्र देवको पालामा भयो है त। पण र पुराण नामको मुद्रा चलाउने लिच्छवीकालीन समयको सबैभन्दा सानो मुद्रा पण र पुराण। 16 पण बराबर एक पुराण हुन्थ्यो, 16 पण बराबर एक पुराण हुन्थ्यो।
16 कर्षापण बराबर 1 पण हुन्थ्यो है। 16 कर्षापण बराबर 1 पण, 16 पण बराबर 1 पुराण हुन्थ्यो। यो चाहिँ त्यति बेलाको पैसाको ट्रान्सफर्मेसन, 1 रुपियाँको 100 पैसा भने जस्तै। ल, यति भयो नरेन्द्रदेवको विषयमा। त हामीले मेन तिनवटा इम्पोर्टेन्ट राजाको विषयमा पढ्यौँ, मानदेव, अंशुवर्मा, नरेन्द्रदेव। शिवदेव प्रथमको विषयमा पनि पढ्यौँ। अर्को हाम्रो प्रचण्डदेव छन्। प्रचण्डदेव भनेको शान्तिश्रीको नामले परिचित होइन। हाम्रो पशुपतिनाथ पत्ता लागेको गोपाल वंशमा, पशुपतिनाथ मन्दिर बनाउने चाहिँ लिच्छवीकालीन राजा प्रचण्डदेवले पशुपतिनाथ बनाए र पशुपतिनाथमा देवल बनाउने चाहिँ फेरि सुपुष्प। पशुपतिनाथ बनाउने चाहिँ प्रचण्डदेव, देवल बनाउने चाहिँ सुपुष्प। र यिनलाई शान्तिश्रीको उपनामले पनि चिनिन्छ। प्रचण्डदेवलाई शान्तिश्री भनेर पनि चिनिन्छ। शान्तिश्रीका उपनामले परिचित राजा तलका मध्ये को हुन् भनेर सुब्बालाई सोधेको प्रश्न हो। प्रचण्डदेव याद गरिराख्नु। अर्को राजा छन् गुणकामदेव, जसलाई हामी ज्योति के अरे लक्ष्मी कामदेव पनि भन्छौँ। गुणकामदेव अथवा लक्ष्मी कामदेव लिच्छवीकालीन समयका अर्का एउटा महत्त्वपूर्ण राजा, जसले अहिले हामी भन्छौँ नि नेपालको मुटु काठमाडौँ, काठमाडौँ बनाएका यिनले नै हुन्। काठमाडौँ सहरका निर्माणकर्ता अथवा भनौँ काठमाडौँमा बस्ती बसाउने, काठमाडौँलाई त्यति बेला कान्तिपुर भनिन्थ्यो, त कान्तिपुर सहर बनाउने को थिए? गुणकामदेव। 1 लाख रुपियाँ खर्च गरेर 1800 वटा घरधुरीहरू त्यति बेला यिनले बनाएका थिए अरे जनताहरूलाई बस्नको लागि भनेर। गुणकामदेव अथवा लक्ष्मी कामदेव। एकचोटि यो क्वेसन पनि सोधेँ मैले तपाईँलाई अगाडि भने पनि होला। इन्द्र जात्राको चलन तलका मध्ये कसले चलाएका थिए? गुणकामदेव, लक्ष्मी कामदेव, दुवै, कुनै पनि होइन। सोधेको क्वेसन हो। त गुणकामदेव, लक्ष्मी कामदेव एउटै मान्छेको नाम हो। अब यिनले के गरेका छन् भने जात्राहरू अलि धेरै चलाएका छन् है, जात्राहरू चाहिँ धेरै चलाएका छन्। शाक्य वंशकी कन्यालाई कुमारी बनाएर पूजा गर्ने चलन यिनले चलाए। कुन वंशका रे? शाक्य। कुन वंशको कन्यालाई चाहिँ कुमारी बनाइन्छ भनेर सोधेको छ। शाक्य वंशकी कन्यालाई चाहिँ कुमारी बनाएर पूजा गर्ने चलन छ। जीवित देवीको रूपमा तलका मध्ये कसलाई मानिन्छ भनेर पनि सोधेको छ लोकसेवामा। जीवित देवी भनेको कुमारी है, कुमारीलाई जीवित देवी भनेर भनिन्छ। त्यही भएर कुमारी जात्रा, इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्रा, यस्ता जात्राहरूको चलन यिनले चलाए। कृष्ण जात्रा, लाखे जात्रा, हिले जात्रा, इन्द्र जात्रा, कुमारी जात्रा, श्रृङ्गभेरी जात्रा। सिमिलरली कलाका हिसाबमा पनि यिनको अलिक ठुलै योगदान छ। अब यो सबै संस्कृति कलाकै कुराहरू हो। अर्को यिनले मन्दिरहरू पनि बनाएका छन्। हाम्रो उमा महेश्वरको मूर्ति यिनले बनाए। टुँडी खेलको भद्रकाली मन्दिर, त्यो पेट्रोल पम्प छ नि, भद्रकाली मन्दिर, नवदुर्गाको मन्दिर, रक्तकाली लुणदेवीको मन्दिर, इन्द्राणी माताको मन्दिर, इन्द्राणी मन्दिर यिनले स्थापना गरे। त मन्दिरमा पनि गुणकामदेवको अलिक विशेष रुचि रहेछ। त तपाईँले गुणकामदेवलाई याद गर्नु पर्यो भने कसरी याद गर्ने भने नि, जात्रामा र मन्दिरमा विशेष रुचि भएका राजा भनेर याद गर्नु न। प्रायः जसो जात्राहरू र प्रायः जसो मन्दिरहरू यिनले बनाएका छन्। इन्द्र जात्रा, लाखे जात्रा, श्रृङ्गभेरी जात्रा, कुमारी जात्राको चलन कसले चलाए? गुणकामदेवले चलाए। भद्रकाली मन्दिर, रक्तकाली लुमरदेवीको मन्दिर, नवदुर्गाको मन्दिर, इन्द्राणी मन्दिर, उमा महेश्वरको मूर्ति सबै गुणकामदेव। पशुपतिनाथमा 21 कोष चढाउने राजा भनेर पनि चिनिने, पशुपतिनाथमा 21 कोष चढाउने राजा भनेर पनि चिनिने गुणकामदेव, कान्तिपुर सहरका निर्माणकर्ता। ल, अर्को हाम्रो जयदेव द्वितीय भन्ने, जयदेव द्वितीय। त जयदेव द्वितीयलाई चाहिँ परमचक्रका उपनामले चिनिने, परमचक्रका उपनामले चिनिने राजा को हुन्? जयदेव द्वितीय। पशुपतिनाथमा चाँदीको फुल चढाउने राजा जयदेव द्वितीय। अर्काको देश जित्ने अभिलाषा भएका राजा जयदेव द्वितीय। अर्काको देश जित्ने अभिलाषा त सबैमा छ, तर यिनमा अलि धेरै रहेछ। सोधिहाल्यो भने जयदेव द्वितीय भनेर तपाईँले टिक लगाउनु पर्यो। त मेन गरी चाहिँ चारवटा राजाका विषयमा नबिर्सनु। मैले त्यही भएर त्यही चारवटा राजाको चाहिँ अलिक फोकस गरेर पढाएको छु। मानदेव, अंशुवर्मा, नरेन्द्रदेव र जयदेव द्वितीय।
फर्र भन्ने हो भने मानगृह बनाउने, गोकर्णमा बस्ती बसाउने, आमालाई सती जानबाट रोक्ने, नेपालको पहिलो प्रमाणिक राजा मानदेव, शाक्य सम्मत चलाउने, गोकर्णमा बस्ती बसाउने मानदेव। अंशुवर्मामा जाने हो भने ठकुरी वंशका राजा, यो मेन नबिर्सनु, कुन वंशका भनेर सोधेको छ लोकसेवामा। ठकुरी वंशका राजा चिनिन्छ। बलम्बुमा बस्ती बसाउने, गुप्त सम्मत चलाउने, पाञ्चाली प्रथाको सुरुवात गर्ने, हेलो, मेरो आवाज आइराखेको छ? आवाज आयो अहिले? आयो? ए ल ठिक छ। ल ल, बिचमा खै गयो जस्तो लागिरहेको थियो क्या। अनि ल अंशुवर्माको बारेमा भने है। त्यसपछि हाम्रो नरेन्द्रदेव। नरेन्द्रदेव भनेको परम भट्टारक उपाधि धारण गर्ने, महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने, लिच्छवी आकाशको पूर्णचन्द्र भनेर चिनिने, सिंहासनको सबैभन्दा सुरुमा प्रयोग गर्ने, सिंहासनको भद्रादिवास बनाउने, झ्यालमा बुट्टा हाल्ने चलन चलाउने, नेपालको सबैभन्दा पुरानो जात्रा रातो मच्छिन्द्रको जात्रा चलाउने, लिच्छवीकालीन समयको सबैभन्दा सानो मुद्रा पण र पुराण चलाउने, अनि द्वैत शासनको अन्त्य गर्ने, गुमेको राज्य तिब्बतको सहयोगमा फिर्ता लिएर द्वैत शासनलाई अन्त्य गर्ने राजा भनेर नरेन्द्रदेवलाई चिनिन्छ। अनि गुणकामदेव भनेको इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्रा, कुमारी जात्रा, कृष्ण जात्रा यस्ता जात्राहरू चलाउने, भद्रकाली मन्दिर, नवदुर्गा मन्दिर, रक्तकाली लुमडदेवी मन्दिर, इन्द्राणी मन्दिर, उमा महेश्वरको मूर्ति बनाउने राजा, पशुपतिनाथमा 21 कोष चढाउने राजा, शाक्य वंशको केटीलाई चाहिँ कुमारी बनाएर पूजा गर्ने चलन चलाउने राजा, 1 लाख रुपियाँ खर्च गरेर 1800 घरधुरी बनाई कान्तिपुर सहर निर्माण गर्ने राजा गुणकामदेव। यी चारवटा राजाहरू अलि धेरै नै इम्पोर्टेन्ट छन्, याद गरिराख्नु। ल अब यहाँ अर्को कुरा छ, यहाँ थोरै अरू अरू राजाहरूको थोरै विषयमा, जस्तो द्वैत शासनको सुरुवात गर्ने को हुन्? बसन्तदेव। द्वैत शासन भनेको दुईतिरबाट शासन, अघि पनि भने मैले। द्वैत शासनको सुरुवात बसन्तदेवले गरे, अन्त्य चाहिँ नरेन्द्रदेवले गरे। अब बसन्तदेवको विषयको थोरै अर्को कुरा गर्ने हो भने स्वस्ति नेपालेभ्य सबैभन्दा सुरुमा कसको पालामा लेखिएको थियो? नेपालको जय होस् भनेको। स्वस्ति नेपालभ्य भनेको के हो? नेपालको जय होस्। स्वस्ति नेपालेभ्य लेख्ने सुरुवात कसले गरेका थिए? बसन्तदेवले गरेका थिए। नेपाललाई 4 वर्ण 18 जातमा कसले विभाजन गरे? बसन्तदेवले। 4 वर्ण 18 जात बसन्तदेव। 4 वर्ण 36 जात कसले गरेका हुन्? नेपाल 4 वर्ण 36 जात, यो चाहिँ जयस्थिति मल्लले गरेका हुन्। 4 वर्ण 36 जात। अनि 4 जात 36 वर्ण, 4 जात 36 वर्ण चाहिँ कसले गरेका हुन्? हाम्रो पृथ्वी नारायण शाह। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया भनेर आफ्नो दिव्य उपदेश दिएका थिए पृथ्वीनारायण शाहले। यो याद गरिराख्नु है त। 4 वर्ण 18 जात बसन्तदेवले भने, 18 दुना 36 जात जयसिद्धि मल्लले भने र 4 जात 36 वर्ण चाहिँ पृथ्वीनारायण शाहले भने। ठिक छ।
यी अब बस्ती बसाउने हेर्नुहोस्, हाम्रो किर्तिपुर, भक्तपुर, ललितपुर। त गोकर्णमा बस्ती बसाउने मानदेव, बलम्बुमा बस्ती बसाउने अंशुवर्मा, बलम्बुमा। अब हाम्रो किर्तिपुर भनौँ भने शिवदेव तृतीय। अहिले हामी किर्तिपुरमा बसिराखेका छौँ। किर्तिपुर भन्ने पहिले राज्य चाहिँ छुट्टै, अहिले यो किर्तिपुर त काठमाडौँसँग मिसिएछ, तर पहिले छुट्टै थियो। किर्तिपुरमा बस्ती बसाउने शिवदेव तृतीय, कान्तिपुरमा बस्ती बसाउने, कान्तिपुर भनेको काठमाडौँ, बुढोकामदेव। भक्तपुरमा बस्ती बसाउने भातगाउँ आनन्ददेव, ललितपुरमा बस्ती बसाउने पाटन वरदेव। यो उपत्यकाको चाहिँ चारवटा त्यति बेलाको राज्य, किर्तिपुर, भक्तपुर, ललितपुर र कान्तिपुर। ल, अब जाउँ केही केही अरू कुराकानीहरू गर्नको लागि। लिच्छवीकालीन समयका त्यति बेलाका विभिन्न एकाइहरू, कार्यालयहरू के कस्ता थिए त? त त्यति बेला हेर्नुहोस्, सानो सानो गाउँहरूलाई ग्राम भनेर भनिन्थ्यो। सानो सानो जो गाउँ बस्तीहरू छन् उनीहरूलाई ग्राम भनेर भनिन्थ्यो। अनि मुद्दा मामिला हेर्ने एकाइलाई के भनिन्थ्यो? पाञ्चाली। अघि भर्खर हामीले पढेको नि त, पाञ्चाली प्रथाको सुरुवात गरेका थिए कसले? अंशुवर्माले सुरुवात गरेका थिए। त पाञ्चाली भनेको चाहिँ गाउँहरूको मुद्दा मामिला हेर्ने एकाइलाई पाञ्चाली भनेर भनिन्छ। त ग्राम भनेको सानो सानो गाउँ बस्ती, तल भनेको अलिकति विकास भएको गाउँ बस्ती। अविकसित दुर्गम गाउँलाई ग्राम भनिन्थ्यो, अलि विकास भएको गाउँलाई चाहिँ तल भनिन्थ्यो। जिल्लालाई चाहिँ विषय भनिन्थ्यो लिच्छवीकालीन समयमा, जिल्लालाई विषय भनेर भनिन्थ्यो। र जिल्लाका जो अधिकारी हुन्थे नि, जिल्ला प्रमुख, जिल्ला प्रमुखलाई विषयपति भनेर भनिन्थ्यो त्यति बेला, विषयपति। साधारण जो व्यापारीहरू हुन्थे ती व्यापारीलाई वणिक भनिन्थ्यो। व्यापार गर्ने, अहिले त भन्छ नि पुरै बिजनेसम्यान, अन्टरप्रेनर भन्छन् नि होइन। त साधारण व्यापारीहरूलाई चाहिँ वणिक भनिन्थ्यो। र व्यापारीहरूको नेता हुन्छ नि, व्यापारिक नेता, व्यापार गर्ने एजेन्टहरू हुन्छन् मेन मेन, त तिनीहरूलाई भनिन्थ्यो सार्थवाह। त्यति बेलाको टाइममा साधारण व्यापारीहरूलाई वणिक भनिन्थ्यो र अलि व्यापारका नेताहरूलाई चाहिँ सार्थवाह भनेर भनिन्थ्यो। ल, यसो याद गरिराख्नु। द्रङ भनौँ भने व्यापारिक केन्द्र। त्यति बेला अब बिजनेसको सेन्स, जस्तो हाम्रो काठमाडौँ, वीरगन्ज, विराटनगर, यी भनेका के हुन् अहिलेका हाम्रो धेरै बिजनेसहरू, पोखरा बिजनेस हुने ठाउँहरू हुन् नि। त व्यापारिक केन्द्रलाई त्यति बेला भनिन्थ्यो द्रङ। के भनिन्थ्यो? द्रङ। अनि केन्द्रमा बस्ने जनतालाई त्यति बेला पौर भनिन्थ्यो। पौर हुन्छ नि, क्यापिटल सिटीमा बस्ने, केन्द्रमा बस्ने। अब त्यति बेला क्यापिटल सिटी भनेर राजधानी त थिएन, शासन केन्द्र थियो। त केन्द्रमा बस्ने जनतालाई पौर भनेर भनिन्थ्यो। र प्रदेशमा बस्ने जनता, सामान्य प्रदेशहरूमा बस्ने जनतालाई जानपद भन्थे, जानपद। केन्द्रमा बस्ने जनता चाहिँ पौर, अनि सामान्य सामान्य प्रदेशमा बस्नेलाई चाहिँ जानपद। साधारण व्यापारीहरूलाई वणिक र अलिकति ठुला व्यापारी, व्यापारीका नेताहरूलाई चाहिँ सार्थवाह। अब यहाँ लिच्छवीकालीन समयमा चाहिँ यो चारवटा एकाइहरू छन्। यो चारवटा एकाइहरू सोधेको छ है यहाँ तपाईँहरूलाई। चारवटा यहाँ प्रमुख एकाइहरू छन्, जसको नाम हो कुथेर, मापचोक, लिङ्गल र सुल्ली। चारवटा, कुथेर, मापचोक, लिङ्गल र सुल्ली। कुथेर भनेको चाहिँ ट्याक्स कलेक्सन गर्ने है, मालपोतहरू, राजस्वहरू, करहरू उठाउने, सङ्कलन गर्नेलाई हामी के भन्छौँ? कुथेर भनेर भनिन्थ्यो। मापचोक भनेको चाहिँ विवाह सम्बन्धी काम गर्ने, विवाह गराइदिने, डिभोर्स गराइदिने सबै काम कसले गर्थ्यो? मापचोकले गर्थ्यो। लिङ्गल भनेको चाहिँ विकास सम्बन्धी काम गर्ने, यातायात, कुलोसँग सम्बन्धित होइन, खानेपानीसँग सम्बन्धित विकास निर्माणका कामहरू गर्ने लिङ्गल भनेर भनिन्थ्यो। र सुल्ली भनेको चाहिँ 5 प्रकारका अपराधहरू हेर्नेलाई सुल्ली भनिन्थ्यो। चोरी, हत्या, परस्त्रीगमन, राजद्रोह र अपराधमा सघाउने, यी 5 प्रकारका अपराधहरूलाई पञ्च अपराध भनिन्थ्यो। र यो पञ्च अपराध सम्बन्धी मुद्दा छिन्ने, दण्ड सजायहरू दिने काम चाहिँ सुल्ली भन्ने एकाइले गर्थ्यो त्यति बेला। अर्को यहाँ अन्तरासन र परमासन छ, हेर्नु है, अन्तरासन र परमासन।
अन्तरासन र परमासन भनेको चाहिँ मुद्दा हेर्ने एउटा अड्डा जस्तो, एउटा इजलास जस्तो, एउटा समूह हो। मुद्दा हेर्ने मान्छेहरूको एउटा समूहहरू हो। त अन्तरासन भनेको चाहिँ के हो भने अन्तर भनेको अन्दर भनेर याद गर्नु, अन्दर भित्र। त राजा अन्दर हुने, राजा हुने चाहिँ अन्तरासन, राजा सहितको सभा, त्यसलाई भनिन्छ अन्तरासन। तर राजा नहुने, राजा चाहिँ परमधाम पुगे, मरे, राजा छैनन्, त राजा छैनन् परमासन, राजा नभएको चाहिँ परमासन। राजा भएको न्यायिक निर्णय दिने मान्छेको सभालाई, ग्रुपलाई, ग्याङलाई अन्तरासन र राजा नभएको न्यायिक निर्णय दिने इकाइलाई परमासन। दुईटा, अन्तरासन र परमासन। त्यति बेलाका अड्डाहरू चार प्रकारका अड्डाहरू थिए त्यति बेला: पूर्वाधिकरण, पश्चिमाधिकरण, भट्टाधिकरण र विष्टि। पूर्वाधिकरण भनेको पूर्व भागको प्रशासन हेर्ने। के थियो भने हाम्रो लिच्छवीकालीन समयमा नि चाहिँ हेर्नु है, नेपाल खासमा विभाजन लिच्छवीकालीन समयमै भएको हो के भनेको पुरै अब राजाले नै सबै कुरा कन्ट्रोल गर्न सम्भव पनि हुँदैन थियो नि त होइन। त्यही भएर राजाले चाहिँ विभिन्न ठाउँहरूमा ल त यो यतातिरको कार्यभार सम्हाल, त उतातिरको कार्यभार सम्हाल, यो ठाउँको त सम्हाल, फलानु ठाउँको त सम्हाल भनेर यसरी छुट्याइदिएका थिए क्या। त विभिन्न प्रशासनिक निकायहरू बनेका छन् यही लिच्छवीकालीन समयमा हो। त्यही भएर प्रशासनिक सुधार भएको कारणले गर्दाखेरि पनि यसलाई स्वर्णयुग भनेर भनेको। अब कलाको हिसाबमा छँदैछ, हेर्नु, त्यत्रो मन्दिरहरू बने, त्यत्रा जात्राहरू भएका छन्, त्यत्रा घरहरू बनाएका छन्, बस्तीहरू त्यत्रा बनेका छन् लिच्छवीकालीन समयमा, मुद्राका मुद्रा निक्लेका निक्लै छन् लिच्छवीकालीन समयमा। प्रशासनिक व्यवस्थामा पनि धेरै सुधार भएको छ, त्यही भएर स्वर्णयुग भनेर भनिएको। त पूर्वतिरको प्रशासन हेर्नको लागि बनेको अड्डा पूर्वाधिकरण, पश्चिमतिरको भागको प्रशासन हेर्न बनेको अड्डा पश्चिमाधिकरण, जात र धर्मको रेखदेख गर्न बनेको अड्डा। त्यति बेला जात र धर्मको पनि रेखदेख गर्ने अड्डा थियो। जस्तो तपाईँलाई थाहा छ नि, अस्तिको इरानमा कसलाई मारियो नि होइन, इरानमै त होला होइन, इरान हो कि इराकमा, यो त्यसलाई के भन्छ अरे, यो कालो कालो लाउँछन् नि मुसलमानका महिलाहरूले, त्यो हेर्ने पुलिस छ क्या त्यहाँ, डिसिप्लिन फलो गरेकै छैन भनेर हेर्ने पुलिस छ, मोरालिटी पुलिस भन्छन् तिनीहरूलाई। हो, यहाँ पनि जात र धर्मको रेखदेख गर्ने थियो रहेछ। बुर्का, त्यो बुर्का लगाएको छ कि छैन भनेर चेक गर्नेलाई, चेक गर्ने नै पुलिस छ क्या इरानमा, मोरालिटी पुलिस भन्छन्। त त्यस्तै मोरालिटी पुलिस रहेछ पहिले हाम्रो लिच्छवीकालीन समयमा हेर्ने है, जात र धर्मको रेखदेख गर्ने, तिनीहरूलाई चाहिँ मोरालिटी पुलिस नभनेर भट्टाधिकरण भन्दा रहेछन्, त्यसरी बुझ्नु। अब विष्टि भनेको चाहिँ झारा सम्बन्धी, झारा भनेको चाहिँ यो रोजगार सम्बन्धी क्या, रोजगारी दिने हुन्छ नि, जस्तो अहिले हाम्रो प्रधानमन्त्रीको रोजगारी कार्यक्रम छ नि, त्यस्तै रोजगारीको व्यवस्था गर्ने, श्रमको व्यवस्था गर्ने अड्डालाई चाहिँ विष्टि भनेर भनिन्थ्यो त्यति बेला। त्यति बेला सजायहरू पनि दिइन्थ्यो, 5 प्रकारका दण्डहरू दिइन्थ्यो, वागदण्ड, धिकदण्ड, धनदण्ड, वधदण्ड र सर्वस्वहरण भन्ने 5 प्रकारका दण्ड। वागदण्ड भनेको चाहिँ वाक्य बोल्ने, हप्काउने भनेको, वाक्य बोलेर थर्काउने क्या पुरै, वागदण्ड भयो। अर्को धनदण्ड भनेको चाहिँ जरिवाना गर्ने, ल यति क्यास तिर भनेर, धरोटी भन्छन् नि त्यही धनदण्ड। अर्को धिकदण्ड भनेको चाहिँ बेजत गरिदिने, पुरै बेजत गरिदिने। त पुरै बेजत भयो भने मान्छेलाई बहुत लाज लाग्छ नि त, बेजत गरिदिने त्यो चाहिँ दिगदण्ड भनेको। अब कालो मुसो दलिदिने, गधामा बसेर हिँडाउने, त्यो भनेको चाहिँ बेजत गरिदिने तरिका भयो दिगदण्ड। अब बदण्ड भनेको चाहिँ अङ्ग काटिदिने नै, अङ्गै काटिदिने, हात काटिदिने, खुट्टा काटिदिने, औँला काटिदिने, नाक काटिदिने बददण्ड। अर्को सर्वस्वहरण भनेको चाहिँ भयभरको सबै सम्पत्ति सरकारको नाममा गर्ने, आफ्नो नाममा गर्ने राजाले, र भिखारी बनाइदिने, त्यो चाहिँ सर्वस्वहरण, सबै सम्पत्ति कब्जा गर्ने। त यी 5 प्रकारका दण्डहरू अब कस्तो प्रकारको उनीहरूले अपराध गर्थे त्यस्तै प्रकारको लागि दण्डहरू थियो त्यति बेला। त दण्डको सजायको व्यवस्था पनि थियो, एउटा उचित व्यवस्था थियो त्यति बेला, लेखिएको नभए पनि चलन चल्तीमा त थियो नि त, होइन। सिमिलरली त्यति बेला कर पनि उठाइन्थ्यो हेर्नु, जनताहरूबाट विभिन्न प्रकारका करहरू अब विकास गर्नको लागि त चाहिन्छ नि त पैसा, त्यही कर सिस्टम त अहिले आएर डेभलप भएको हो त। त्यति बेला चाहिँ यो त्रिकर भन्थे, त्रिकर भनेको चाहिँ तीनटा स्पेसल कर भन्छन् है, त्रिकर। यो त्रिकरमा तीनटा पर्छ, भाग कर, भोग कर र कर, यसलाई त्रिकर भन्छन्। भाग कर भनेको चाहिँ कृषि उत्पादनमा लगाइने कर, भोग कर भनेको पशुपालनमा लगाइने कर, यदि पशुहरू पालियो भने कर तिर्नु पर्यो। अर्को सिम्पल कर भनेको चाहिँ वाणिज्यमा व्यापार भनेको के व्यापार वाणिज्यमा लगाउने करलाई सिम्पल कर भनिन्थ्यो। यसरी तीन प्रकारका करहरू छन्। त्रिकरमा वाणिज्य कर, भोग कर र भाग कर पर्छ, जम्मा तीन प्रकारका करहरू। अब यस्ता अरू अरू कर पनि छन्, जस्तो कि तैल कर भन्यो भने तेलमा लाउने कर, तैल कर, लसुनमा लाउने कर, लसुनी कर, याद गर्न सजिलो छ नि त होइन, लसुनी। प्याजमा लगाउने कर पाण्डुल कर, तेन्दुलकर होइन है, सचिन तेन्दुलकर होइन, पाण्डुल कर, प्याजमा लगाउने कर। सुँगुरमा लगाउने कर सुकर कर, सुँगुरमा लगाउने कर चाहिँ सुकर कर। काठका सामग्रीहरूमा लगाउने सिङकर, यसमा कन्फ्युज नहुनु। सुँगुरमा लगाउने भयो भने सुँगुर चाहिँ एकदम सुग्घरी हुन्छ नि होइन, सुँगुर सुग्घरी हुँदैन नि होइन, हो त त्यो सुग्घरी हुँदैन, त्यही भएर सुक्कर कर, यसरी याद गर्नु। फोहोरी हुन्छ नि होइन सुँगुर, फोहोरीको ठ्याक्कै उल्टो भनेको सुग्घर, त्यही भएर सुक्कर कर भनेर याद गर्नु। त सिङकर भनौँ भने चाहिँ काठमा लगाउने कर, सिङकर भनौँ भने चाहिँ सिन्का हुन्छ नि, सिन्का, सिन्का काठमा लगाउ, काठको सिन्का, काठमा लगाउने कर सिङकर। मल्ल कर भनौँ भने चाहिँ भैँसीमा लगाउने कर, हेर्नु मल्ल भनौँ भने चाहिँ भैँसीमा लगाउने, तर मल्ल युद्ध गोयुद्ध भनेर भनौँ भने, मल्ल युद्ध गोयुद्ध भनौँ भने चाहिँ मनोरञ्जनमा लगाउने। खासमा मल्ल युद्ध भनेको कुस्ती हो क्या, कुस्ती, कुस्ती भनेको त रेस्लिङ भनेको त मनोरञ्जन हो नि त। मल्ल युद्ध कर गोयुद्ध कर भनौँ भने मनोरञ्जनमा लगाउने कर, तर मल्ल कर मात्रै भनेको छ भने भैँसीमा लगाउने कर मल्ल कर। आपड कर भनौँ भने पसलमा लगाउने र चैल कर भनौँ भने कपडामा लगाउने। आपड कर चाहिँ पसलमा लगाउने, चैल कर चाहिँ कपडामा लगाउने। यी करका व्यवस्थाहरू पनि थिए लिच्छवीकालीन समयमा। अब त्यति बेला विभिन्न पदहरू पनि थिए। त्यति बेलाका पदहरू हेर्नुहोस् यहाँ, यो त अघि भर्खर मैले तपाईँलाई भने, पदहरू हेर्नुहोस्, अलिक झुकाइदिने हेरौँ है त। यहाँ हेर्नु, यहाँ दण्डनायक भनौँ भने प्रहरीतर्फको सर्वोच्च पदलाई दण्डनायक, सर्वदण्डनायक भनौँ भने न्यायाधीश, महासर्वदण्डनायक भनौँ भने प्रधान न्यायाधीश। दण्डनायक भनौँ भने प्रहरीतर्फको सर्वोच्च पद भनेको आइजिपी भनेर बुझ्नु, आइजिपी क्या दण्डनायक। सर्वदण्डनायक भन्यो भने न्यायाधीश, अर्डरवाला, र महासर्वदण्डनायक भन्यो भने प्रधान न्यायाधीश, चिफ जस्टिस। अहिले को हुनुहुन्छ? हरिकृष्ण कार्कीजी हुनुहुन्छ, हो त त्यही महासर्वदण्डनायक प्रधान न्यायाधीश। अब अर्को यहाँ हेर्नु, भट्ट भनौँ भने सिपाही, हेर्नु है, भट्ट भनौँ भने सिपाही, भट्टारक भनौँ भने राजाको निजी सचिव, राजाको निजी सचिवलाई चाहिँ भट्टारक। अनि परम भट्टारक भनेर कसलाई चिनिएको थियो? नरेन्द्रदेव होइन, महाराज धीराज परम भट्टारक भनेर चाहिँ नरेन्द्रदेवलाई चिनिने। भट्ट भनौँ भने सिपाही, तर भट्टारक भनौँ भने राजाको निजी सचिव। तर भट्टनायक भनौँ भने सेनाको अध्यक्ष, सेनाको अध्यक्ष, यसलाई चाहिँ भट्टनायक भन्छन्। सेनाको अध्यक्ष भनेको अधिकृत सोचरको हो कि क्याडेट अफिसर भन्दैनन्, क्याडेट अफिसर, त्यही सेना अध्यक्ष भट्टनायक। गोल्मिक भनौँ भने सेनानायक, गोल्मिक भनौँ भने चाहिँ सेनानायक। भट्टनायक भनौँ भने सेनाध्यक्ष, भट्ट भनौँ भने सिपाही, भट्ट भनौँ भने सिपाही, भट्टारक भनौँ भने राजाको निजी सचिव, भट्टनायक भनौँ भने सेनाध्यक्ष। तर गोल्मिक भनौँ भने सेनानायक, बलाध्यक्ष भनौँ भने सेनापति, महाबलाध्यक्ष भनौँ भने प्रधान सेनापति है। ल यो भइसक्यो, टिक लगाइदिएँ मैले। भट्ट भनौँ भने सिपाही, भट्टारक भनौँ भने निजी सचिव, भट्टनायक भनौँ भने सेनाध्यक्ष, गोल्मिक भनौँ भने सेनानायक, बलाध्यक्ष सेनापति, महाबलाध्यक्ष प्रधान सेनापति। यो सबै पुलिस र सेनासँग अलिकति रिलेटेड भयो है।
अब अर्को हेर्नु, दूत भनौँ भने कृषि, वन, सिँचाइ, व्यापार हेर्ने मान्छे, यो चाहिँ हेर्ने हैन। तर व्रत भनौँ भने चाहिँ कृषि, वन, सिँचाइ, व्यापार गर्ने मान्छे, यो चाहिँ व्यापार गर्ने मान्छे, यो चाहिँ व्यापार हेर्ने। व्यापार हेर्ने भनेको माथि क्या, माथि हुन्छ नि, कसरी गर्दैछ भनेर हेर्ने, नजर राख्ने, म्यानेजर लेभलको क्या। दूत भनेको चाहिँ म्यानेजर टाइपको भयो। त कृषि, वन, सिँचाइ, व्यापार हेर्नेलाई चाहिँ दूत र कृषि, वन, सिँचाइ, व्यापार गर्नेलाई चाहिँ व्रत। एउटा दूत छ, अर्को यहाँ दूटक भन्ने पनि छ। दूटक भनौँ भने चाहिँ शाही घोषणा गर्ने, अब राजाको जुन घोषणा हुन्छ नि त्यो घोषणा गर्नेलाई चाहिँ दूटक, ठिक छ। ल अर्को हेरौँ, प्रतिहार भनौँ भने, प्रतिहारहरू भनौँ भने राजदरबार हेर्ने अधिकृत। प्रतिहार भनौँ भने चाहिँ राजदरबार हेर्ने, पुरै राजदरबार हेर्ने अधिकृतलाई प्रतिहार। र राजगद्दी सम्बन्धी कार्य गर्नेलाई चाहिँ महाप्रतिहार र राजगद्दी निरीक्षण गर्नेलाई चाहिँ पीठाध्यक्ष। हेर्नु है यहाँ कुरो बुझ्नु, पुरै दरबारै हेर्ने। अब दरबार भनेको गद्दी फद्दी सबै पर्यो, गद्दी फद्दी सबै पर्यो। त राजदरबार हेर्ने भन्यो भने चाहिँ प्रतिहार, पुरै सबै हेर्ने, राजदरबारै हेर्ने, द्वारे पनि भन्छन् हैन। तर राजगद्दीको मात्रै कुरा गर्ने हो भने चाहिँ राजगद्दी हेर्ने पीठाध्यक्ष, गर्ने महाप्रतिहार। राजगद्दी हेर्ने चाहिँ पीठाध्यक्ष, राजगद्दी सम्बन्धी कार्य गर्ने चाहिँ महाप्रतिहार। व्यापार हेर्ने दूत, गर्ने व्रत, राजगद्दी हेर्ने पीठाध्यक्ष, गर्ने महाप्रतिहार। राजगद्दी। तर राजदरबारै पुरै हेर्ने भनौँ भने चाहिँ द्वारे प्रतिहार। ल, कहिलेकाहीँ यो जोडा मिलाउन सोधिराखेको हुन्छ क्या तपाईँहरूलाई, यो सोधेको छ, 3-4 चोटि सोधेको छ। जोडा मिलाउन सोध्छ, कहिलेकाहीँ सिम्पल खरिदारलाई नै प्रश्न सोधिराखेको हुन्छ। न्यायाधीश भनेर तलका मध्ये कसलाई चिनिन्छ? दिन्छ, दण्डनायक पनि दिन्छ, महाभैरवाध्यक्ष पनि दिन्छ, सर्वदण्डनायक पनि दिन्छ, महासर्वदण्डनायक पनि दिन्छ। अनि जोडा मिलाउनु पर्छ। त यी लिच्छवीकालीन समयका चाहिँ पदाधिकारीहरू पनि भए। ल, यो सँगै मैले आज लिच्छवीकालीन समयको कुराकानी गरिहालेँ। लिच्छवीकालीन समय अझ मैले।